शोभाले नि लास्टै टाइम लाउने के, एक दिन होइन दुई दिन होइन, जहिले यस्तै हो यार। कुर्दा कुर्दा वाक्क भइसक्यो भने। हैट तेरिका, कति ढिला गरेको कि तिमी यार, एक घन्टा भइसक्यो कुरेको तिमीलाई यहाँ।
तिमीलाई जस्तो सजिलो कहाँ छ र? तिमी पो केटा मान्छे, सजिलो छ। हामी छोरी मान्छेलाई त कति गाह्रो छ। त्यही पनि दाइहरूको आँखा छली छली हिँड्न पर्छ।
त्यो त हो शोभा, आज जाउँ न कतै जहाँ तिमी र म मात्र होस्। म तिमीमै हराउन चाहन्छु शोभा, कतै जाउँ न है।
हुन्छ जाउँ।
बस, किन ढिला गरेको त? आधा घन्टा भइसक्यो वेटिङ गरेको म।
तिमीलाई पो भन्न सजिलो छ, हामी छोरी मान्छेलाई दाइको आँखा छलेर आउन कम त गाह्रो हुन्छ।
लक्ष्मी, तिम्रो मायाले के गर्यो गर्यो, तिमी एकछिन मेरो नजरबाट टाढा हुँदा म त पागल जस्तै हुन्छु। तिमीलाई त्यस्तो हुन्छ कि हुँदैन?
मेरो पनि हालत त्यस्तै हो नि, तिमीमा खै के छ के छ, मेरो आँखा वरिपरि मात्र आइरहन्छौ। कति मिस गर्छु मैले तिमीलाई।
श्याम, तिमीलाई तन मन सबै दिइसके, पछि तिमीले धोका त दिन्नौ नि?
शङ्का नगर न शोभा, मबाट जिन्दगीमा त्यस्तो घात कहिले हुँदैन।
जाऊँ अब, ढिला भयो भने फेरि दाइले कराउनुहुन्छ।
जानै मन छैन तिमीलाई छोडेर शोभा। जब तिमी मेरो साथमा हुन्छौ नि, यो संसारको सबै खुसी पाए जस्तो लाग्छ। जब तिमी मबाट थोरै पनि टाढा हुन्छौ नि, संसार पुरै अँध्यारोले ढाके जस्तो लाग्छ Shobha. I love you so much.
I love you too.
दाइ आइपुग्नु भयो?
आइपुगेँ भाइ। के छ फ्याक्ट्री कस्तो चल्दैछ?
फ्याक्ट्री यसपालि राम्रो चलेको छ दाइ, गत सालभन्दा यसपालि अलिक नाफा छ दाइ। हजुर
अनि बहिनीहरू खोइ त देख्दिनँ, कता गए?
दाइ हेर्नु न, म आउँदा नि बहिनीहरू छैन, खाना पनि बनाएको रहन्छ। दाइलाई मैले एउटा कुरा गर्नु मन थियो।
के कुरा?
अब यिनीहरूको कलेज पनि सकियो, अब बिहे गर्ने बेला पनि भयो, फुत्त फुत्त बाहिर निस्किन्छन्, मलाई केही भन्दैन। आज पनि फुत्त बाहिर गएको दुईजना, के गर्ने हो यिनीहरूलाई यसो सोच विचार गर्नु पऱ्यो दाइ।
होइन होइन, चिन्ता गर्नु पर्दैन, हाम्रो बहिनीहरू त्यस्तो छैन। हामीले बहिनीहरूलाई राम्रो संस्कार दिएको छ, त्यसले कारण कहीँ घुम्न गयो होला नि, घर बस्दा पनि त दिक्क हुन्छ, भर्खर कलेज सिद्धिएको छ, दिदीबहिनी मिलेर घुम्न गयो होला नि त कतै।
त्यो त ठिक हो दाइ, हाम्रो बहिनीहरू त ठिक छ दाइ, आजकलको उडेनठेले केटाहरूको के भर हुन्छ र दाइ? हाम्रो बहिनीहरूलाई फकाइ फुलाई मन बकाएर केही नगरेर काम गर्ला कि भनेर मलाई पिर छ दाइ।
ठिक छ, बहिनीहरू आएपछि बहिनीलाई पनि म सल्लाह गरौँला, सोधौँला के हो कसो हो, कहाँ गएका हुन्, के छ, म बहिनीहरू आएपछि सल्लाह गर्छु।
हुन्छ, हजुरले भनेपछि भइहाल्छ नि दाइ, हजुरले सम्झाउनु होला, मैले भन्दा तपाईँ मभन्दा ठुलो मान्छे, हजुरले सम्झाएको राम्रो हुन्छ दाइ।
हुन्छ हुन्छ,
होइन दाइ? अनि हजुर कहाँ पुगेर आउनुभयो दाइ?
म यही फ्याक्ट्रीको पैसाहरू उठाउन गएको भाइ, गाह्रो। यो बहिनीहरू पनि आइपुगेछन्। बहिनीहरू तिमीहरूसित काम छ, एकछिन बस त।
बस त नानी।
कहाँ पुगेर आएको?
हामी दिदी बहिनी बाहिर यसो घुमेर आएको।
ए बहिनी, दिदीबहिनी घुमेर आएको हो? ए हेर न, तिमीहरूलाई हामी दाजुभाइ नै फ्याक्ट्रीको काममा व्यस्त हुन्छौँ, तिमीहरूलाई हामीले समय दिन सकेका छैन। तिमीहरू कता कता जान्छौ, के गर्छौ, कतै तिमीहरूको लभ त परेको छैन कोहीसित?
छैन छैन दाइ, किन त्यस्तो सोच्नु भएको?
हो
हामीले नि त्यस्तो काम गर्छौँ होला र?
त्यही त, बहिनीहरू चाहिँ बाहिर जान्छन् भाइले भन्दै थियो, खोइ बहिनीहरू छैनन् बाहिर गए भन्दै थियो। हाम्रो बहिनीहरू त्यस्तो छैनन्, असल छन्, हामीले असल संस्कार दिएको छौँ भनेर मैले भाइलाई सम्झाउँदै थिएँ।
हो यता सुन, यो लभसपको चक्करमा नपस तिमीहरू। त्यसरी फस्यो भने कति आत्महत्या गरेका छन्, कतिले लभ गरेर छोडेर बिचैमा छोडेर हिँडेका हुन्छन्। हामीले यो कम्पनीको कामले गर्दा तिमीहरूलाई केयर गर्नु नि पाएको छैन नानी हो, होइन? तिमीहरू आफ्नो अनुसारले जहाँ पाए त्यही नहिँड। हामीले दाजुभाइले सम्झाएको सम्झ, दाइले पनि सम्झाउँछु, मैले पनि सम्झाउँछु। त्यही भएर यसरी नहिँड नानी तिमीहरू। अब तिमीहरूलाई राम्रो घर हेरेर हामी बिहा गर्दैछौँ, दाजुभाइ सल्लाह हुँदैछ है।
दाइ तपाईँहरू ढुक्क हुनु न, तपाईँहरूको इज्जत फाल्ने काम हामी दिदीबहिनीले कहिले गर्दैनौँ के, बुझ्नुभयो नि?
मलाई थाहा त छ हाम्रो बहिनीहरूले त्यस्तो गलत काम गर्दैनन् भन्ने, तर कता कता भाइले दाइ यस्तो भयो भन्दा मलाई पनि अलिकति डर त लाग्यो नि त।
तपाईँ ढुक्क हुनु न दाइ, तपाईँहरूको इज्जत फाल्ने काम हामी कहिले गर्दैनौँ।
देख्यौ, मैले भनेको थिएँ नि त हाम्रो बहिनीहरू यस्तो काममा छैनन्, राम्रा छन्, असल छन् भनेर।
हो दाइ, मलाई नि अहिले त बहिनीहरूको कुरा सुनेर ढुक्क लाग्यो, मन ढुक्क भयो अहिले त दाइ। मेरो बहिनीहरू त्यस्तो रहन्छ।
दिदी मलाई नडाटी भन्नु त, तपाईँको कोहीसँग लभ परेको छ कि छैन नि?
बहिनी भने पनि साथी भने नि तिमी नै त हो। लभ परेको छ, एक वर्ष भयो।
हो र? अलिअलि शङ्का त लागेको थियो मलाई नि।
अनि तिम्रो नि?
मेरो नि परेको छ। एकअर्कालाई हामी एकदम माया गर्छौँ। उनी र म त बिहे गर्ने कुरा पनि गरिरहेछौँ। कसको फोन आयो?
हेलो,
काली के गर्दै हो?
बसिरहेको छु।
ए अनि मलाई कतिको याद गरिरहेको छौ त नि?
ए धेरै याद गरिरहेको छु नि।
हो र?
हजुर,
हेलो भिनाजु दर्शन,
हेलो। ओहो दर्शन,
अनि मेरो दिदीलाई कति माया गर्नुहुन्छ नि?
तिम्रो दिदीलाई त कति माया गर्छु गर्छु कुरै नगर न। आकाशभन्दा फराकिलो, सागरभन्दा गहिरो। अब छाती चिरेर देखाउनु मिल्ने भएको भए पनि देखाइदिन्थेँ। हेर त्यति धेरै माया गर्छु कि तिम्रो दिदीलाई।
हो र? माया त साह्रै गर्नु हुँदो रहेछ, पछि गएर मेरो दिदीलाई धोका दिने त होइन नि?
कहाँ धोका दिन्छु भने तिम्रो त्यति राम्रो दिदीलाई मैले धोका दिन्छु?
ल ल लाउनु भिनाजुसँग बोल्नु, म गएँ त।
गफ त खुबै चलेको छ त तपाईँहरूको।
चले नि अब सालीसँग हुनेवाला सालीसँग गफ गर्नै पर्यो नि।
अँ पऱ्यो पऱ्यो,
मलाई त लास्टै भेट्न मन लाग्छ तिमीलाई यार। कतै जाने हो र?
घुम्न निस्क्यौँ न त एकछिन।
जाऊँ न त, यता नानगढमा पनि यो मेला चलिरहेछ।
ए हुन्छ हुन्छ, ल निस्क्यौँ है, रेडी भएर।
ल कति बजी आउँ त म?
रेडी भएर निस्किहाल्नु न अब।
ए हुन्छ नि त, ल ल राखेँ, ल बाई।
हस् हस्, बाई। घुम्न जान पाउनु भयो अब।
ए चिया नि के खानु, अब कालीलाई भेट्न जानुपर्छ रेडी भएर।
दिदी कहाँ जानु लाउनु भयो?
म बजारतिर निस्किन लागेको,
म पनि जान्छु नि।
सिएमलाई भेट्न जान लागेको क्या। तिमी यहीँ घर बस न।
ओ हो र? अनि हुनेवाला भिनाजुलाई म पनि भेट्न जान्छु नि।
ए ल हिँड।
ल म गएर आँखा छोप्छु, तपाईँ गएर ऊ त्यो झाडी पछाडि लुक्नु है।
ल
जान्छु कि।
ए काली एक घन्टा भइसक्यो तिमीलाई कुरेको। अच्छा तिमी को हो र?
म तिमीलाई माया गर्ने मान्छे, I love you CM.
लौ
म तिमी बिना बाँच्नै सक्दिनँ।
चिन्नु नजान्नु, म तिमीलाई माया गर्छु भन्दैमा हुन्छ? तिमी मलाई फसाउन आएको नि हुनसक्छ नि। जाऊ उता, अहिले मसित टाइम छैन, यस्तो कुरा नगर।
जब तिमीलाई टिकटकमा देखेँ नि, त्यहीँदेखि मैले तिमीलाई मन पराउन थालेँ के। पहिला नै भन्ने आँट गरेको थिएँ तर सकिनँ भन्नलाई, अहिले चाहिँ आँट गरेर भन्ने।
ए त्यस्तो पो, अहिले म बिजी छु, मलाई फोन नम्बर देऊ न त, पछि कुरा गरौँला।
हुन्छ टिप्नु न।
होइन, यो केटी को हो र नम्बर मागेको?
ऊ मेरो टिकटकको फ्यान रे, त्यही भएर नम्बर दिएको हो। शङ्का नगर न।
तिमीसँग म बोल्दिनँ, मेरो कन्न पछाडि त यस्तो केटी पो राख्ने रहेछौ।
यस्तो होइन कि सुबा, नजाऊ मलाई छोडेर। यो सब तेरो कारणले गर्दाखेरि हो। तँलाई त
एकछिन, ऊ मेरो बहिनी हो, यो सब हामीले प्रेम गरेको
नमस्ते भिनाजु।
प्र्याङ्क। नमस्ते, मसित अब प्र्याङ्क पनि गर्न लाग्यो है तिमीहरूले।
प्र्याङ्क गरे हो नि हजुरलाई?
हत्तेरिका,
होइन, तपाईँको नियत कस्तो छ भनेर बुझ्न खोजेको नि त।
मेरो त होसै उडाइदियो नि तिमीहरूले त। ए नक्कली प्र्याङ्क गर्छे।
भिनाजुलाई प्र्याङ्क गरियो, छक्कै पर्नुभयो।
हो नि बहिनी। अनि बहिनी, मैले त हुनेवाला भिनाजु देखाएँ, हुनेवाला ज्वाइँ साहब देख्ने कहिले हो त?
देखाउँछु कि देखाउँछु, कति आत्तिनु भएको। हिँड्नु जाउँ।
ओहो, मलाई त कस्तो टाउको दुख्यो।
अब के भयो, के भयो दिदी? दिदी के भयो? दाई, ए दाई
के भयो, के भयो,
आउनु यहाँ, दिदी ढल्नु भयो। हेर्नु यहाँ दिदी ढल्नु भयो।
के भयो बहिनीलाई? के भयो?
खोइ आउँदा आउँदै ढल्नु भयो।
ए ल ल ल ल भाइ, बहिनीलाई तुरुन्त हस्पिटल लिएर जाऊ त, हस्पिटल लिएर जाऊ त, ल हस्पिटल जाऊ।
के भएछ?
के भएछ उनलाई?
खोइ के भयो, आउँदा आउँदै ढल्नु भयो।
ए
सायद कमजोरीले हो कि।
ए
जाउँ हिँड्नु दाई।
दिदीलाई के भएर छ? पहिला पनि यस्तै हुन्थ्यो कि? मैले फ्याक्ट्रीको कामले गर्दा समय पनि दिन सकेको छैन।
पहिला त यस्तो भएको चाहिँ थाहा छैन, तर बेला बेलामा बमिट आयो बमिट आयो भन्नुहुन्थ्यो, सायद ग्यास्ट्रिकले होला नि।
बस यहाँ, दाइसँग सल्लाह गर्नु पर्यो।
के भएछ बहिनीलाई?
दाइ म तनाव भयो दाइ, मलाई
के भयो?
तपाईँले राम्रो संस्कार दिएछु मैले बहिनीलाई भन्नुभएको थियो नि। अहिले हेर्नुहोस्, हाम्रो नाखै काटेछ, हाम्रो इज्जतै गयो दाइ। म भनौँ बहिनी प्रेग्नेन्ट भएर रहेछ,
बहिनी के सुन्दैछु, के यो कुरा साँचो हो?
हो दाइ, मबाट ठुलो भुल भयो, मलाई माफ गरिदिनु।
सुन्नुभयो?
माफ गरिदिनु भन्दैमा हुन्छ? यत्रो ठुलो गल्ती गर्ने को केटा हो त्यो?
म एकजनालाई माया गर्छु, सिएम, उसैको हो।
हाम्रो त नाकै काटिस् त। ल ठिक छ, जे हुनु गल्ती भइसक्यो, त्यो केटालाई भोलि नै बोलाएर यहाँ लिएर आइज, मन्दिरमा गएर तिमीहरूको विवाह गरिदिन्छु।
हुन्छ दाइ।
बहिनी तिम्रो त छैन नि कोहीसित चक्कर?
छैन दाइ, म दिदी जस्तो कहाँ हो र, हजुरहरूको इज्जत फालेर हिँड्छु होला त। दाइ म भित्र गएँ।
हाई शोभा, धेरै बेर कुर्यो है।
हाई। अनि किन ढिला गर्नुभएको त?
आउँदै आउँदै त्यहाँ एउटा बाटोमा साथी भेट भयो।
अनि सुन न, मेरो पेटमा त तिम्रो बच्चा हुर्किँदैछ। मेरो घर परिवार सबैले थाहा पाइसक्नुभयो। त्यसैले दाइले बिहेको कुरा गर्नको लागि तिमीलाई बोलाउनु भएको छ। जामिन।
कहाँ तिमी त्यस्तो भनेर हुन्छ? मेरो क्यारियर छ, मेरो फ्युचर बनाउनु छ। मैले एक वर्ष त बिहा गर्नै मिल्दैन के। त्यो बच्चा एबोर्सन गरिदेऊ, कति पो भएको छ र।
कहाँ त्यसो भनेर हुन्छ? घर परिवार सबैजनाले थाहा पाइसक्नु भएको छ।
थाहा पाएर के गर्ने त नि, मेरो पनि आफ्नो समस्या छ, जेसुकै गर है, म सक्दिनँ।
होइन, तपाईँले के गर्न थाल्नु भएको?
मलाई मर्न दिनुहोस्, म मर्न चाहन्छु।
किन मर्न चाहनुहुन्छ?
म कसैलाई माया गर्थेँ दाइ, उहाँले मलाई धोका दिनुभयो।
धोका दिए भन्दैमा अनि आत्महत्या नै गर्नुपर्छ र?
मेरो पेटमा उहाँको बच्चा छ, यो बच्चाको बाउको नाम कसले दिन्छ? त्यसैले म मर्न चाहन्छु, छोडिदिनुहोस् मलाई।
म दिन्छु यसको बाउको नाम। हिँड्न जाउँ।
खै त दिदी कहाँ गयो के अहिलेसम्म आइ छैन?
कतै त्यसले हाम्रो बहिनीलाई धोका दिएन दाइ, त्यसलाई म छोड्दिनँ फेरि।
ए दाइ त्यस्तो होइन होला कि, आउँदै होला नि त, आइहाल्यो नि।
को हो उहाँ?
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार, बसौँ।
अनि सिएम भनेको उहाँ नै हो?
हजुर, मै हो सिएम।
अनि के हो बहिनीलाई 3 महिनाको चाहिँ पेटमा गर्भ बसेछ।
अब हेर्नु न दाइ, हामी एकअर्कामा एकदम माया गर्छौँ। अब माया अन्धो हुन्छ भन्ने चाहिँ अन्जानमा भएछ, ठिकै छ नि त। अब म उनीसँग विवाह नै गर्न चाहन्छु दाइ।
अब नगर्ने गल्ती गर्नुभयो। मैले पनि बहिनीको धुमधामसँग विवाह गर्ने इच्छा थियो। अब कान्छीको चाहिँ राम्रोसित गर्नु पर्ला। अबको 5 दिनमा लगन छ, दुर्गा मन्दिरमा तपाईँ परिवारसहित लिएर आउनुहोस्, म बहिनी पनि ल्याउँछु र बहिनीलाई त्यहीँ सिन्दुर हाल्नु।
हुन्छ दाइ, हुन्छ दाइ, म लाग्छु दाइ।
हस्, बसौँ बसौँ, चिया खाएर जानु होला।
होइन, चिया नपिउँ दाइ।
ए हस् हस् हस्।
दीपक, यो के हो? यो मैले के देख्दैछु? मसँग त लभ गर्यौ गर्यौ, हुँदा हुँदा मेरो दिदीसँग समेत लभ गरेर मेरो दिदीलाई समेत फसाउन खोजे कि मेरो मायाले पुगेन तिमीलाई?
त्यस्तो होइन लक्ष्मी, मेरो मायामा शङ्का नगर तिमी।
अनि यो के हो त?
यो
मैले बेकारमा तिमीलाई शङ्का गरेँ। म पनि त तिमी बिना बाँच्न सक्दिनँ नि। अब भन के गर्ने?
अब के गर्ने हो, मिलाउँला नि बिस्तारै मिल्ला। जाऊ दिदी आयो, देख्यो भने मार्छ।
ए ल,
शोभासँग लभ गरे होइन र तिमीले?
गरे हो।
अनि किन बिचै बाटोमा धोका दिएको त? ऊ त मर्न गइरहेको थियो।
के गरे होला त्यसले?
माया गर्ने मान्छेलाई यसरी धोका दिन हुन्न नि त। अब
मैले धोका दिन खोजेको होइन के,
के हो त?
मेरो आफ्नो क्यारियर बनाउनु छ। अब उसलाई चाहिँ अलिक केही समय पछाडि बिहे गरौँला भने मैले।
बिहे गरौँ भनेर हुन्छ, उसको घरमा चाहिँ बच्चा छ भनेर दाजुभाइले सबै थाहा पाएपछि अनि त्यहाँबाट चाहिँ बच्चा कसको हो, कसको उस भनेपछि लिएर आइज केटा भन्दा कोही नभएपछि ऊ मर्न गइरहेको थिएँ। मैले चाहिँ उसलाई ल्याएर चाहिँ मैले सहारा दिएको हो। पर्सि उसको र मेरो बिहा भन्ने छ त्यहाँ, त्यहाँ जसरी भए पनि दुर्गा मन्दिरमा आउनु
ओहो, तपाईँले धेरै ठुलो हेल्प गर्नुभएको छ, मबाट धेरै ठुलो गल्ती भएछ। म आउँछु नि त जसरी पनि दुर्गा मन्दिरमा।
है, पर्सि बिहा छ नि फेरि है।
हुन्छ ल, हुन्छ, हस् ल, धन्यवाद हजुरलाई।
ल ल
निकै बेर कुर्यो त हामी त आएन त, कतै धोका दिएन त्यसले हामीलाई।
होइन दाइ, धोका त दिनु हुँदैन।
आउँदै होला नि, आउँदै होला।
दाइहरू नमस्कार।
नमस्कार नमस्कार
नमस्कार नमस्कार। एक्लै आउनुभएछ त?
आमा बुवा आउँदै हुनुहुन्छ,
यहाँ लगनको समय बितिसक्यो, हिँड्नुहोस् भित्र।
पख्नु न, आमा बुवा आउँदै हुनुहुन्छ अनि जाउँला नि।
एकछिन पर्खाउनु नि त। खोइ त दाइ आउनु भएन, हिँड्नुहोस्।
पख्नु न, जामसाम पऱ्यो होला बाटोमा, त्यही भएर ढिलो भयो होला नि त।
कहिले जाम कहिले ढिलो हुने, के आले टाले गर्न लाग्नु भयो तपाईँले?
कहाँ
हिँड्नु बहिनी छिटो। ल बहिनी।
पख्नु न, एकछिन पख्नु न।
अह हुँदैन, छिटो हिँड्नु।
आउनु आउनु।
ल भित्र।
ल ठ्याक्क कति मर बुवा आमा आएपछि।
कहाँ हुने त्यसरी ढिलो भइसक्यो, लगाउनुहोस् गइसक्यो। ल हाल्नुहोस् छिटो छिटो। किन आले टाले गर्नुभएको? किन कान्छी बहिनीको मुहारमा हेर्नुहुन्छ तपाईँ? छिटो गर्नुहोस्, हाल्नुहोस् छिटो छिटो।
बस्नुहोस्।
किन पक्नी?
यिनको पेटको बच्चा मेरो हो, सिएम भनेको म हो। मलाई माफ गरिदेऊ, मबाट ठुलो गल्ती भयो। अब आइन्दा यस्तो गल्ती कहिले हुने छैन। म यो बच्चालाई स्वीकार्न सक्छु।
के हो बहिनी, कहिले सिएम त्यो भन्छ, कहिले सिएम यो भन्छ। बिहा भनेको बजाबजीको खेल हो।
हो दाइ, सिएम भनेको उहाँ नै हो, उहाँकै बच्चा हो।
हो दाइ, उसको पेटको बच्चा सिएमकै हो, मेरो होइन। यिनी आत्महत्या गर्न गइथिन्, मैले चाहिँ उनलाई चाहिँ बच्चाको नाम म दिन्छु भनेर लिएर आएको। म खासमा तपाईँको बहिनी कान्छी बहिनीसँग प्रेम गर्छु दाइ।
मलाई त पहिल्यै शङ्का लागिरहेको थियो यहाँ अघि नै।
तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो बहिनीको ज्यान बचाइदिनु भयो। आत्महत्या गर्छु भनेर हिँडेकी थिए, तपाईँले गर्दा मेरो बहिनीको ज्यान बच्यो। अर्काको पेट पनि मेरो भनेर तपाईँले मेरो बहिनीको लागि यत्रो ठुलो बलिदान दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो कान्छी बहिनीको विवाह म तपाईँसित धुमधामसित गराउँछु। अब हिँड्नुहोस् सिएमजी, मेरो बहिनीलाई सिन्दुर हाल्नुहोस्।